ल गाइज, अब हजुरहरूलाई अभिषेक भ्लगमा स्वागत छ। हजुरहरू सोच्नु होला मेरो कपाल किन छोटो छ, तर मैले काट्न नै छोटो काटेको हो कि। अनि र विशेष गरी चाहिँ अब हजुरहरूले भ्लग देख्नुभयो होला, यो म गाउँ आएको भ्लग बनाएको मैले। त्यसैले हजुरहरूले भ्लगमा लाइक सब्सक्राइब कमेन्ट चाहिँ गरिदिनु होला, गरिदिनुको लागि नबिर्सिनु होला। त्यसैले आज चाहिँ विशेष गरी चैते दसैँ थियो। अनि हामी चैते दसैँमा चाहिँ खालि हाम्रो गाउँमा कुलदेउता मन्दिर छ, त्यसैले हामी कुलदेउता मन्दिरमा पूजा गर्न आउँछौँ हरेक चाडपर्वहरूमा। त्यसैले चैते दसैँ पनि एउटा चाडपर्व भयो। अनि बिहान हामी अब नुहाएर आएको है। अब नुहाएर आउँदा आउँदा अब हामी हिँड्दै गइरहेछौँ के गाइज होइन। अब त्यो कुलदेउता मन्दिर अब घरबाट धेरै टाढो नै होइन, त्यसै 10-15 मिनट लाग्छ हामी है। अब हिँड्दै गइरहेको छौँ है। अब हजुरहरूले के के सोध्नु होला र त्यसो नसोध्नु। अब हामी हिँड्दै गइरहेको छौँ, मन्दिर अब आउन लागिसकेको छ है, बिचमा छ क्या, कता भन्दा अब त्यो जङ्गलको बिचै बिच भन्दै हुनुहुन्छ। म अब होला अब देखाउँछु एकछिनमा है। अब जाऊँ होला, भन्नुहोस् ल। अब म तपाईँहरूलाई अब हाम्रो कुलदेउताको मन्दिर देखाउँछौँ। ल गाइस, अब हेर्नु होला, ल हेर्नुहोस् होला गाइस है। यो कुलदेउता मन्दिर हजुरहरूले राम्रोसँग देख्नुभएको छैन होला, यस्तो जङ्गलको बिचमा छ है। जङ्गलको बिचमा भन्दा पनि अलिक घरहरू चाहिँ छ, तर दामी है क्या, ठाउँ चाहिँ दामी है। यहाँ अब यत्रो ठुलो आँपको बोट छ गाइस है। अनि यस्तो अब भयो। अनि यहाँ बिचमा क्या दामी छ जे होस्। अब हजुरहरूलाई म अगाडि नै गएर हाम्रो कुलदेउता मन्दिर देखाउँछु, हेर्नुहोस् होला अब गाइस। यो चाहिँ सुरुमा यो सानो मन्दिर, खास गरी यो मन्दिरमा चाहिँ यो मन्दिरबाट पूजा गरेको भेटीहरू सबै यो मन्दिरमा हालिन्छ। अब हाम्रो ठुलो ठुलो त्यो मन्दिर हेर्नुहोस् होला। यो चाहिँ अब हाम्रो मन्दिर है गाइस, यो भित्र चाहिँ पूजा गर्ने हो हामीले। हेर्नुहोस् होला हाम्रो मन्दिर दामी छ है। खास गरी अब हामी चाहिँ यहाँ चप्पल खोल्ने, अनि अब एकछिन अब यहाँ पोत्नु भएको छ ठुल्बाहरूले। अब एकछिन अब हामी यहाँभित्र गएर पूजा गर्ने है। हेर्नुहोस् होला राम्रो छ। अब हामी चाहिँ अब पनि हुनुभएको छ है मन्दिरको पुजारी, हाई गरिदिनु ठुल्बा। ओ बास ल।
नमः शिवाय।
हामी चाहिँ अब गाइस यो मन्दिरमा आएपछि उतापट्टि खिरपुवा पनि बनाउँछ क्या। अनि त्यो खिरपुवा चाहिँ बनाइरहनु भएको छ मेरो दिदी, अनि ठुल्बाहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ। अनि त्यहाँ के अरे खिरपुवाहरू बनाइरहनु भएको छ। मन्दिरमा पूजा गरेपछि हरेकको घरमा खिरपुवा चाहिँ लिएर जानुपर्ने भन्ने छ हरेक चाडपर्वमा। अनि हामी दसैँमा पनि यसरी नै गर्छौँ, तर दसैँमा चाहिँ हामी बोका काट्छौँ मन्दिरमा, तर यो चाहिँ चैते दसैँ हो, त्यही भएर हामी खिरपुवाहरू पकाउँछौँ क्या। अब हेर्नु होला त्यहाँ पकाएको भ्यू हेर्नुहोस् होला, दामी छ अब गाइज। र हेर्नुहोस् होला गाइज है, मेरो दिदीले पकाइरहनु भएको छ खिर। अब हेर्नुहोस् होला खिर खाना भए आउनुहोस् होला खिर। अनि पाक्दैछ। अनि उतापट्टि चाहिँ हाम्रो ठुल्बा हुनुहुन्छ, ठुल्बाले पुवा पकाइरहनु भएको छ। पुवा मिठो हुन्छ, पुवा र खिर। अब हेर्नुहोस् होला यहाँ चाहिँ पूजा गर्ने सामानहरू रेडी गर्दै रहनु भएको छ। गाइस अब एकछिनमा अब हामीलाई पुजारी ठुल्बाले टिका लगाइदिनुहुन्छ, अनि टिका लगाइदिनुहुन्छ। अनि मैले खिर खान्छु, अनि मैले त्यो वर मागेको हुन्छु भगवान्सँग। त्यो सब भिडियोहरू हजुरहरूलाई म क्लियर गरेर एकछिनमा हाल्छु, हेर्नुहोस् होला अब हजुरहरू। ल गाइज, अब हाम्रो मन्दिरको त्यो पूजा गरेर पनि भ्याइसक्यो है। अब हामीलाई टिका लगाइदिनुहुन्छ। अब त्यो मन्दिरको पूजा गरेर भ्याएको त्यो भ्यू हेर्नुहोस् होला। अब अनि मलाई टिकाहरू लागेको मैले तपाईँहरूलाई ऐन पनि भन्छु, त्यो भ्यू पनि हेर्नुहोस् होला।
त्यो किटलीमा हाल्नुभयो उतापट्टिको?
त्यो भुरा छ भने दुईवटा भुरालाई राखिदिनु, तल पनि गएको थिएँ भुरा।
अँ माइला।
मेरो सानो बोजू है त।
हाल्दैन उहाँ ठुलो।
ल गाइज, अब हाम्रो यो खिर र पुवा पनि पाकेको छ है। अब हजुरहरूले हेर्नुहोस् होला। अब हजुरहरूले
उता नि आठ, त्यता नि आठ।
मिठो छ।
अब आफै
ल गाइज, अब हामी मन्दिरबाट पनि आइसक्यौँ होइन। अब घर आएपछि चाहिँ अब घरमा अब चैते दसैँ पनि मनाइयो, मासु भात नि खाइयो होइन। हजुरहरू कस्तो भयो कमेन्टमा लेखेर पठाइदिनु होला है। अनि अब हाम्रो मन्दिरबाट आइयो, घर आएछ, कामहरू गऱ्यो, त्यही भएर त्यो मन्दिरबाट आउँदाखेरि चाहिँ बनाउनु पाएन कि गाइसहरू, त्यो क्रिएट गरेर, त्यसैले त्यतिखेर बिजी थियो, त्यसैले अब हजुरहरूलाई यति भन्दै ल हस् त नमस्ते, म बाई गर्छु चाहन्छु है। बाई बाई गाइस, ल बाई।